प्रणय दिवस अर्थात् भ्यालेन्टाइन डे आज विश्वभर मनाइँदैछ। हरेक वर्ष फेब्रुअरी 14मा मनाइने यो दिवस पछिल्ला वर्षहरूमा नेपालमा पनि सप्ताहव्यापी रूपमा मनाउने चलन बढ्दो छ। रोज डेबाट सुरु हुने यो उत्सव propose day, chocolate day, teddy day, promise day, hug day र किस डे हुँदै आज भ्यालेन्टाइन डेमा पुगेर समापन हुन्छ। विशेष गरी सहरी क्षेत्रका युवा पुस्तामाझ यसको लोकप्रियता तीव्र रूपमा बढिरहेको छ। एक थरीले यसलाई विदेशी संस्कृतिको प्रभाव भन्दै आलोचना गर्ने गरे पनि सूचना प्रविधिको विस्तारसँगै विश्व संस्कृति नजिकै जाँदा नेपाली समाजले पनि यसलाई जीवनशैलीकै रूपमा स्वीकारेको देखिन्छ। इतिहास अनुसार तेस्रो शताब्दीमा रोमन पादरी सेन्ट भ्यालेन्टाइनले प्रेम विवाह गराएको आरोपमा मृत्युदण्ड पाएका थिए। सन् 269 फेब्रुअरी 14मा दिएको उनको बलिदानको स्मरणमा यो दिवस प्रेम दिवसका रूपमा मनाउन थालिएको हो। प्रेम र आत्मीयताको प्रतीक मानिने यो दिनले बजार, संस्कृति र सामाजिक व्यवहारमा कस्तो प्रभाव पारेको छ, प्रस्तुत छ हाम्रो टिमले तयार पारेको यो रिपोर्ट।
भ्यालेन्टाइन डे नजिकिँदै गर्दा बजारमा चहलपहल बढेको छ। फूल व्यवसायीहरूका अनुसार यो अवसरमा देशभर करोडौं रुपियाँ बराबरको गुलाब कारोबार हुने अनुमान छ। काठमाडौँ उपत्यकामा मात्रै लाखौं रातो गुलाब बिक्री हुने व्यवसायीहरूको दाबी छ। गिफ्ट सप, रेस्टुरेन्ट तथा अनलाइन डेलिभरी सेवाहरूमा समेत यी दिनहरूमा 30 देखि 50% सम्म व्यापार वृद्धि हुने गरेको बताइन्छ। सामाजिक सञ्जालको बढ्दो प्रयोगले पनि यो दिनलाई अझ व्यापक बनाएको छ। इन्टरनेट पहुँच विस्तारसँगै डिजिटल माध्यमबाट प्रेम अभिव्यक्त गर्ने प्रवृत्ति बढ्दो छ। विश्लेषकहरू भन्छन्, अहिले प्रेम सार्वजनिक रूपमा अभिव्यक्त गर्ने संस्कृतिले नयाँ आयाम लिएको छ।
अहिले चाहिँ अब यो सप्ताहव्यापी चाहिँ भ्यालेन्टाइन डे चलिरहेको छ होइन, भ्यालेन्टाइन विक छ। यो समय तपाईँहरूको व्यापार कस्तो छ?
यो समयमा भन्दा पनि अब हाम्रो चाहिँ कस्तो भने ओपनिङ भएको लगभग 3 महिना पुग्न आँट्यो, 3 महिना पुग्यो। अब हामी ओपनिङको फेजमै छौँ। अब र पनि अलिक सधैँखेरि अलिकति ज्यादै छ सेल्स भनौँ न, अलिक बढी नै छ। एभरेजली 40, 50, 60, 70 त्यस्तै हाराहारी भइरहेछ।
अनि जस्तो यो समयमा यो 7 दिनमा को कुरा गरौँ न होइन, कस्तो कस्टमर चाहिँ अलिक बढी आउँछ?
यहाँ कस्तो भने भनौँ न अब जेनेरेसन अब टिनेज त्यस्तै टाइपकोहरू आउनुहुन्छ ज्यादा, कपल्सहरू नै भनौँ न।
अहिले यो भ्यालेन्टाइनको सप्ताह चलिरहेको छ होइन, आज चाहिँ भ्यालेन्टाइन डे छ, बिचमा चाहिँ अब चक्लेट डे, टेडी डे भनेर विभिन्न डेहरू चाहिँ हुँदै आएको छ, रोज डेदेखि होला सम्भवतः होइन। यो बिचमा चाहिँ यहाँहरूको व्यापार यो जस्तो चक्लेटहरूमा रोजहरूको व्यापार चाहिँ के कस्तो छ यहाँ तपाईँको समग्र डिपार्टमेन्टमा भनिदिनुहोस् न।
विगत 30-32 वर्ष अगाडिदेखि व्यापार गर्दै आएको म होइन, यो समयमा आएर चाहिँ एक्ज्याक्टली भन्नुपर्दा यो 7 दिन जुन चक्लेट डे, हग डे होइन, भ्यालेन्टाइन डे सुमनको यो 7 दिनको व्यापार हेर्दा चाहिँ मोटामोटी पहिलेको अनुपातमा निकै राम्ररी बढेको छ। लगभग 25-30% व्यापार बढेको छ। स्पेसल बिक्ने चिज भनेको चक्लेटहरू होइन, गिफ्टको आइटमहरू। अब हामीहरूले चाहिँ नेचुरल एकदम अर्ग्यानिक गुलाबको फुल पनि हामीहरूले बिक्रीमा राखेका छौँ, निकै थियो, आज सकियो होइन। अब स्पेसल बढेकै छ, एकदम राम्ररी नै बढेको छ, बढेकोलाई बढेकोलाई भनेर स्वीकार्नुपर्छ।
यो भ्यालेन्टाइन डेलाई चाहिँ होइन, यो जुन अब यो त आयातित खालको पर्व भयो, यसलाई यहाँले कसरी हेर्नु भएको छ?
अब म चाहिँ शुद्ध व्यवसायको हिसाबले भन्नुपर्दा यो वास्तवमा नेपालमा 5-7 वर्ष अगाडि पनि यस्तो साह्रो थिएन। यो तपाईँले भने जस्तो आयातित पर्वै हो, यसलाई मैले त्यत्रो सिरियसली लिएको पनि छैन। हामी व्यापारमै एकदम लागि परिरहेको कारणले गर्दा मान्छेको माग चाहिँ अहिलेको यो भ्यालेन्टाइन स्पेसल, आज चक्लेट डे, आज रोज डे, आज हग डे, यिनै कारणले गर्दा व्यापार चाहिँ बढेको छ। यसलाई मैले त्यस्तो सिरियसली चाहिँ लिएको छुइनँ है।
पहिलो कुरो त हामी विश्वकै अत्यन्तै प्राचीन देशका बासिन्दाहरू हौँ। यो पूर्व सभ्यताको उद्गम स्थलका बासिन्दाहरू हौँ। हिमावत खण्डको भूभागमा का बासिन्दाहरू हौँ। हाम्रो आफ्नै मौलिक संस्कार, संस्कृति, परम्परा, रीतिरिवाजहरू छन्। यो भ्यालेन्टाइन डे भन्ने कुरा चाहिँ पश्चिमाहरूको संस्कार हो, उनीहरूले खुब मनाउँछन्। हाम्रो देशको सन्दर्भमा भन्ने हो भने यी पराई स्रोतका जति पनि पर्वहरू छन्, यी पर्वहरूलाई भित्र्याएर हाम्रो अविकसित अत्यन्तै गरिब मुलुकका नागरिकहरूलाई यो भिराइएको एउटा ऊ मात्रै हो, भार मात्रै हो। तर असली नेपालीहरूले यो भ्यालेन्टाइन डे मनाउनु हुँदैन। म यो भ्यालेन्टाइन डेको विपक्षमा छु। हामीहरूले हाम्रो सभ्यता, संस्कृति र परम्परा अनुसार आफ्नै तरिकाले हाम्रा श्रीमतीहरूलाई त्यही खालको माया, स्नेह र ममता दिनुपर्छ भन्ने लाग्दछ मलाई।
धन्यवाद।
एकातर्फ बजारमा रौनक छ भने अर्कोतर्फ सांस्कृतिक बहस पनि चर्किएको छ। परम्परागत मूल्य र आधुनिक जीवनशैलीबीच सन्तुलन कसरी कायम गर्ने भन्ने प्रश्न उठिरहेको छ। सहरी क्षेत्रमा भ्यालेन्टाइन डे लोकप्रिय बन्दै जाँदा ग्रामीण क्षेत्रमा यसको प्रभाव तुलनात्मक रूपमा कम देखिन्छ। प्रेमको अभिव्यक्ति बदलँदो छ, तर यसको मूल भाव भने अझै आत्मीयता र सम्बन्धको सम्मानमै केन्द्रित रहेको विश्लेषकहरूको धारणा छ।
यसरी हेर्दा भ्यालेन्टाइन डे प्रेम व्यक्त गर्ने दिन मात्र नरहेर आर्थिक, सामाजिक र सांस्कृतिक बहसको विषय बनेको छ। प्रेमको नाममा व्यापारीकरण के उचित हो र सम्बन्ध के अब उपहारमा मात्र सीमित रहेको हो? यिनै प्रश्नहरू छोड्दै क्यामेरामा रिजा शर्माका साथमा म रेवचन्द्र भण्डारी, युक्ति टाइम्स।